आबद्ध वृद्धि हुने छैन। मनमा सकारात्मक भन्दा नकारात्मक विचारले घेर्ने भएकाले जीवन र जगतमा सकारात्मक नजरहरू पनि हेर्ने प्रयास गर्नुहोला। समय धैर्य हुनुपर्ने खालको छ। शेयर क्षेत्र भने फलदायी बन्नेछ भनेर भन्यो। अगाडि बढ्छ धनुराशितर्फ। पेसागत जीवनमा प्रतिबद्धताहरूमा विरोधीहरूले पेल्ने प्रयास भन्ने भएकाले सतर्क रहनुहोला। वैदिक स्तरमा भारी बढोत्तरी हुनेछन्, तर सो अनुसारको पेसागत जीवन मजबुत नहुँदा तालमेल नमिल्दा मनमा निराशा देखा पर्न जाने भएकाले यस विषयमा सन्तुलित भएर हेर्ने प्रयास गर्नुहोला। प्रतिस्पर्धात्मक क्षमताको कमी हुनेछ। शेयर क्षेत्र औसत तर केही सकारात्मक तर्फ ढल्कनेछ भनेर भनिन्छ। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि उनीहरूको लागि मनमा दुविधाले सताउनेछ। धन सम्पत्तिको विषयमा मुद्दा मामला तथा अड्डा अदालत धाउनु पर्ने समय सक्रिय रहेको छ। पारिवारिक जीवनमा द्वन्द्व देखा पर्ने भएकाले संयमित रहनुहोला। पेसागत जीवनमा भने शुभ रहनेछ। दृढ व्यक्तित्व हुने भएकाले कसैले पनि हेप्न सक्ने छैनन्। शेयर बजार संयमित रहनुपर्ने समय देखिन्छ। कुम्भ राशि दृढ खालको व्यक्ति हुनेछ। प्रेम रोमान्समा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा जीवनसाथीको प्यार र प्रेम पाइनेछ। व्यापार, बिजनेस, वाणिज्य कारोबार, एजेन्सी जस्ता क्षेत्रमा सक्रियहरूलाई फाइदा हुनेछ। रिस भने अलि धेरै उठ्ने भएकाले यस बारेमा विचार पुर्याउनुहोला। व्यवस्थापकीय कलामा बढोत्तरी हुनेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भनेर भन्ने हो। अगाडि बढ्छ अन्तिम राशि मीन राशि। मीन राशि उनीहरूको लागि मनोबलको अभाव हुन जानेछ। शारीरिक थकान र कमजोरी पनि उत्तिकै देखा पर्ने भएकाले यसबारेमा विशेष ध्यान दिनुहोला। साझेदारीमा गरेका कामहरूमा द्वन्द्व बढ्नेछ। सम्पत्ति तथा सञ्चित रहेको धन सम्पत्तिमा नोक्सानी हुने समय सक्रिय देखेकाले यस विषयमा ध्यान दिनुहोला। शेयर बजार प्रतिकूल रहनेछ भन्दै मेरो कहीँ जानुपर्ने भएकोले गर्दाखेरि कार्यक्रमको अन्त्य गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
गुड मर्निङ, नमस्कार, सुप्रभात, सबैजनालाई स्वागत छ एलएफ दरबारको अर्को श्रृङ्खला शेयर अर्थ र राजनीतिक समाचार। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म आउँछ। यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर लगायतका युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा आफूसँग कुनै समाचारहरू छन् भने उल्लेख गर्न सक्नुहुन्छ भने माथि पढिएका समाचारहरूमा यहाँहरूका कुनै टिप्पणी सुझावहरू छन् भने च्याट बक्समा सक्रिय सहभागिता जनाउन सक्नुहुन्छ। आज नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। हामीसँग हिजो नेपालको बजेट आएको दिन र आज हामीसँग धेरै यति समाचार छन् कि जुन पढेरै पढ्यो भने पनि आज दिनै बित्ने स्थितिको अवस्था छ। सबैलाई हामीले सकेसम्म समेट्ने कोसिस गर्छौँ, हेडलाइन मात्रै भए पनि। विप्लवजी केही छ भने अगाडि बढाउँ, नभयो भने म सुरु गर्छु। यहाँ अलिकति ढिलो आइपुग्नुभयो, अरुणजीले आजको दिन र राशिफल पढेर सक्नुभयो।
हुन्छ, सुरु गर्नु न राज सर।
केही छ त?
हुन्छ, सुरु गर्नु न राज।
धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई पनि। ल सधैँ जस्तै सुरु गर्छु शेयर अर्थ र राजनीतिक समाचार। संसदको गतिरोध अन्त्य, गृहमन्त्रीमाथि छानबिन भन्ने शीर्षकको अनलाइन खबरको पहिलो खबर छ। लामो रस्साकसीपछि सहकारीको रकम अपचलनबारे संसदीय समितिको छानबिन विशेष समिति बनेको छ। यससँगै झन्डै 3 महिना लामो संसदको गतिरोध अन्त्य भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकले सहकारी तथा संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समिति बनाउने सर्वसम्मत पास गरे। एमाले सांसद सूर्य थापा सभापति रहेको समितिमा काङ्ग्रेसका बद्री पाण्डे र ईश्वरी नेउपाने, एमालेकी सरिता भूषाल, माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र राप्रपाका ध्रुवबहादुर प्रधान सदस्य छन्। समितिलाई 4 बुँदे कार्यादेश र 3 महिनाको समय दिएको छ। मंगलबार बिहान मात्र कानुन मन्त्री पदम गिरीको नेतृत्वमा कार्यदलले संसदीय विशेष समितिको 4 बुँदे कार्यादेश टीओआर टुङ्गो लगाएको थियो भनेर भनियो। अब सूर्य थापाले सहकारीको छानबिन गर्नेछन्। खुट्टी हेरेरै चाल पाइयो भन्ने जनताहरू पनि त्यस्ता हुनुहुन्छ। ऋणको पासोले महत्वाकांक्षाको घाँटी ड्याकेको बजेट भनेर यो गजबको शब्द जाल लेखेको छ अनलाइन खबरले। आगामी आर्थिक वर्ष 81-82 का लागि ल्याइएको 18 खर्ब 60 अर्ब बराबरको बजेट सबैभन्दा ठूलो विशेषता भनेको ऋणको पासो हो। आगामी आर्थिक वर्षका लागि सरकारले ऋणको सामा ब्याज भुक्तानी गर्न 4 खर्ब 58 अर्ब रुपियाँ विनियोजन गरेको छ। त्यसमध्ये 3 खर्ब 67 अर्ब सामा भुक्तानी गर्नका लागि वित्तीय व्यवस्था शीर्षकमा राखिएको छ। यस्तै ब्याज भुक्तानीका लागि चालु आर्थिक वर्षमा 91 अर्ब विनियोजन गरिएको छ। सरकारले आगामी आर्थिक वर्षमा उठाउने लक्ष्य राखेको 5 खर्ब 48 अर्ब मध्ये अधिकांश रकम ऋणको फिर्तामै खर्च हुने देखिन्छ। सामा ब्याज भुक्तानीका लागि विनियोजन भएको रकम कुल आन्तरिक तथा बाह्य ऋणको 84% देखिन्छ भनेर यो खबरले भनेको छ। शीर्षक चाहिँ ऋणको पासोले महत्वाकांक्षाको घाँटी ड्याकेको बजेट भनेर अनलाइन खबरले भनेको छ। इभीमा बढ्यो कर, कुन रेन्जमा कति भनिएको छ। इभीको पहिले र अहिले हिसाब गरिएको छ। भन्सार शुल्क र अन्तशुल्कलाई 50 किलोवाटदेखि 300 किलोवाटभन्दा माथिसम्म विभिन्न दरहरू राखिएको छ भने 10 सिटसम्मका अन्य गाडीहरूको पनि यो इभीको रेट राखिएको छ। यो इभीमा बढ्यो कर भनेर यो शीर्षकमा। मापसे गरे ट्राफिक स्वयंसेवक बन्नुपर्ने भन्ने अर्को पनि खबर छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मंगलबार गणतन्त्र दिवसको शुभकामना दिँदै फेसबुकबाट महिला ट्राफिक प्रहरीले महिनावारीका दिन 4 दिनमा सडकमा काम गर्नु नपर्ने घोषणा गरेका छन्। उनीहरूको स्थानमा मापसे लगायतका ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने योजना रहेको पनि उनले जानकारी दिएका छन्। उपत्यकामा 1800 ट्राफिक प्रहरी सडकमा व्यवस्थापनमा खटिन्छन्, जसमध्ये कम्तीमा 300 जना महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरीले जनाएको छ। सडकमा खटिने महिला ट्राफिक प्रहरीको स्वास्थ्यसँग जोडिएको विषयमा गृहमन्त्रीबाट आएको यो भनाइले महिला प्रहरी उत्साहित छन् भनेर भनियो। तर मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा हुने कारबाहीमा पर्ने लगायतले सडकमा स्वयंसेवकको रूपमा काममा लगाउने विषयको कार्यान्वयन चाहिँ थुप्रै जटिलताहरू रहेको ट्राफिक प्रहरीका अधिकृतहरूले बताउँछन्। हाल ट्राफिक प्रहरीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार सवारी चालकलाई कारबाही तथा जरिवाना गराउँदै आएको छ। ऐनमा कारबाहीमा परेकालाई अनिवार्य कक्षा लिने व्यवस्था पनि छैन, तर सचेतनामूलक कार्यक्रम गर्न सक्ने प्रावधान अनुसार प्रहरीले मादक पदार्थ सेवन गरेर लेन अनुशासन उल्लङ्घन गरेर ट्राफिक लाइट उल्लङ्घन गरेको र तीव्र गतिमा कारबाही पर्नेलाई कक्षा दिँदै आएको छ। जरिवाना लिने अनि स्वयंसेवकको रूपमा काम गर्नुपर्ने भनेर दोहोरो सजाय गर्न मिल्छ भन्ने प्रश्न उठ्न सक्छ। ट्राफिक प्रहरीका एक अधिकारी भन्छन्, कानुनी प्रावधान र तयारी बिनै कार्यान्वयन जाँदा थुप्रै जटिलता पनि देख्न सकिन्छ भनेर भनिएको छ। अब बहुमान हुन्, बहुमानले कानुन पनि पहिले फेसबुकमा भनिसके, मान्न पर्यो। कानुन बनाउनु ठाउँमा पुगेपछि पक्क बोलिदिए सिद्धियो। हेर्नु जिन्दगीमा यस्तो ताल छ। बियर वाइन र मदिराको अन्तशुल्क बढ्यो भन्ने खबर पनि छ। यो तपाईँ हामीले थाहा पाएको कुरा हो। हरेक बजेटपछि चुरोट पनि बढेको छ। यो अनलाइन खबरमा यो खबर छ। यसपछि हामी लाग्छौँ, यी थिए अनलाइन खबरका खबरहरू। मैले धेरै राजनीतिक खबरहरू भर्खर मैले धेरै लिइनँ, बजेटसँगै आज जोडिनको लागि 20 सालतिर लागौँ। 20 सालले के भन्छ आज? 20 सालको आजको पहिलो खबर छ, बजेटप्रति अगुवा लगानीकर्ताको एउटै स्वर, नराम्रो नआउनु नै राम्रो भयो, अब बजार चल्छ भनेर चारजनाको फोटोसहित ढकाल, त्यसपछि यो नेपाल शेयरधनी सङ्घका अध्यक्ष, त्यसपछि तारा फुल्लेल र तिलक कोइराला, चारजना, घनश्याम पाण्डे जस्तो नाम फ्याट्ट बिर्सेको, चारजना सरहरूको फोटोसहित यो खबर 20 सालले छापेको छ। अर्जुनजीले लेख्नुभएको यो खबर। सरकारले मंगलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गरेको छ। यस वर्षको बजेटलाई पनि गत वर्षहरू चाहिँ पुँजी बजारका लगानीकर्ताले निकै चासोपूर्वक हेरिरहेका थिए। तर सरकारको नीति तथा कार्यक्रममा पुँजी बजारलाई सामान्य सम्बोधन मात्रै गरेकोमा बजेटमा समेत यही रवैयाले निरन्तरता पाएको देखिएको छ। पुँजी बजारका लगानीकर्ताको हित संरक्षण गर्नका लागि र बोर्डको संस्थागत सुदृढीकरण गरिने तथा नेपाल स्टक एक्सचेन्ज र सिडिएसको संरचनागत सुधार गरिने लगायतका घोषणा बजेटमा गरिएको छ। साथै वस्तु विनिमय बजार सञ्चालन गर्न कानुनी तथा र संस्थागत व्यवस्था मिलाइने पनि भनिएको छ। बजेटप्रति लगानीकर्ताहरूले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले बजेटलाई स्वागत गर्नुपर्ने बताएका छन्। उनले भने 39% कर लाग्ने लगायतका विषयमा बढी हल्ला गरिएको थियो, तर आर्थिक विधेयकमा यस्तो केही पनि आएको छैन। नीतिपत्र बोर्ड र नेप्सेलाई सुधार गर्ने भनिएको छ, यो स्वागतयोग्य नै रहेको छ। उनले आफूहरूले उठाएका केही माग सम्बोधन नभए पनि बजार नै बिगार्ने खालको बजेट र आर्थिक विधेयक नआएकोले पुँजी बजारले यसलाई स्वागत गर्ने पनि बताउँछन्। नेपाल शेयरधारी सङ्घका अध्यक्ष घनश्याम पाण्डे हो के भूषाल लेखाएको छ, ए पत्रकारज्यू पनि बजेट तथा आर्थिक विधेयकका कारण लगानीकर्ता निराश हुनुपर्ने अवस्था नरहेको पनि बताउँछन्। आर्थिक वर्ष 81-82 को बजेटले पुँजी बजारलाई महत्त्वका साथ प्रत्यक्ष सम्बोधन नगरे पनि अप्रत्यक्ष रूपमा गरेको बताउँछन्। नेपाल धितोपत्र बोर्ड, नेपाली स्टक एक्सचेन्ज र सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई सुधार गरिने, वस्तु विनिमय बजार सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था गरिने, करदाताको गुनासो सम्बोधन गर्न करदातासँग छलफल गर्ने, आर्थिक क्षेत्र चलायमान बनाउन अध्ययन गर्ने, लगानी मैत्री वातावरण सिर्जना गर्ने जस्ता कुराहरू उल्लेख भएकोले बजेटको कारणले लगानीकर्ताहरू निरुत्साहित हुनुपर्ने अवस्था छैन उनी भन्छन्। बजारका अगुवा लगानीकर्ता तिलक कोइराला आफ्नो इज्जत गुमाइसके पनि बजेट र आर्थिक विधेयकमा नराम्रो नआउनु नै राम्रो भएको प्रतिक्रिया दिन्छन्। कोइरालाले भन्छन्, हामीले विभिन्न माध्यमबाट तीव्र दबाब दिएका थियौँ, त्यही कारण सरकारले बिगार्ने काम गरेन। जति बिगार्ने तिमीले बिगारिसक्यौ अनि सरकारले के बिगार्छ? आर्थिक विधेयक र आयकर ऐनमा पुँजी बजारको विषयमा दोस्रो बजारलाई असर गर्ने केही छैन, अब पुँजी बजार चलायमान हुन्छ। हेर बोलेको कसरी बोल्न सकिया, हेत्तेरी के भन्नु, प्याट्ट लामखुट्टे भयो नि पड्काउनु हुन्थ्यो। सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक उपाध्यक्ष ताराप्रसाद फुलेलले बजेटमा नेप्सेको पुनर्संरचना गर्ने घोषणा गरिएको उल्लेख गर्दै नेप्सेबाट वैदेशिक रणनीतिक साझेदार स्वदेशी उद्योग व्यवसायी तथा सरसामानमा सेयर जारी गर्ने गरी पुनर्संरचना गर्नुपर्ने सुझाव पनि दिए अनुसार बजेटमा सम्बोधन गरिएको छ। यो सकारात्मक पक्ष हो। यस्तै धितोपत्र बोर्डको संस्थाका सुदृढीकरण गरिने, सिडिएसको संरचनागत सुधार गरिने विषय समेत बजेटमा आउनु सकारात्मक नै रहेको उनको भनाइ छ। निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीले धितोपत्र बजारमा अनिवार्य रूपमा सूचीकरण गरिने व्यवस्था भएमा पुँजी बजारको दायरा फराकिलो हुने पनि फुलेलले प्रस्ताए भनेर यो खबरमा भनिएको छ। यस्ता तालका छन् कोही कोही लगानीकर्ता फेसबुकमा तथानाम लेखेर अहिले फेरि कुन मुखले फेरि फर्केर पत्रकारलाई अन्तर्वार्ता दिएछन्। यी चोरा खन्तीहरूलाई एक एक डोको चाहिँ त्यो के दिने भन्थ्यो, त्यो एकजना हाम्रो फोहोर बालेनको फोहोर लगेर एक एक डोको घर अगाडि थुपार्नु पर्ने बल्ल थाहा हुन्थ्यो। लागौँ अर्को खबरतर्फ। इभी गाडीमा 10%ले बढ्यो कर भनेर यो पनि विशालले लेखेको छ। हामीले अघि पनि भन्यौँ, कहीँ 20% छ, कहीँ 10% भनिएको छ। यस्तो तालले समाचार पढेर कसरी फाइदा होला। डिजल र पेट्रोल गाडीमा 2%ले बढ्यो सडक कर भनेर भनिएको छ। यो हरित कर लगाएको छ। अहिले हामीले हरित कर के केमा लगाउँछ भनेर पनि हामीले एकछिनपछि मैले लिस्टिङ गरेको छु, त्यो पनि पढ्नुपर्छ। विदेशबाट ऋण लिने ब्याङ्क तथा वित्तीय संस्थालाई कर छुटको व्यवस्था गरिएको छ। यो पनि राम्रो कुरा हो, यो विशालले लेखेको छ। बढ्यो स्पोन्ज आइरनमा भन्सार बिलेटको अन्तशुल्क भने हट्यो। यो विवादित हुनेवाला छ संसदमा। यो स्पोन्ज आइरन चाहिँ कस कसको छ, कसले लबिङ गरे चिरिप्प पार्यो हेर्नुहोस्। यो पनि विशालले खबर लेखेको छ। रु 10 लाख बढीको सुनको गरगहना खरिद गर्नलाई विलासिता कर विदेशबाट ल्याउँदा अतिरिक्त शुल्क तिर्नुपर्ने भनिएको छ। अब यो 10 लाखभन्दा बढीको सुनको गरगहना खरिद गरियो भने अब विलासिता कर तिर्नुपर्ने भयो। यो पनि विशालामै लेखेको छ। बजेटमा चन्द्र ढकालको प्रतिक्रिया, निजी क्षेत्रको मनोबल बढे 6%को वृद्धि दर हासिल हुन्छ भनेर चन्द्र ढकाल मुसुक्क मुस्कुराएर भन्नुभएको रहेछ। यो हिजो उहाँ अति खुसी हुनुहुन्थ्यो, उहाँहरूका धेरै मुद्दाहरू समेटिएको छ। हुँदा हुँदा कन्फ्लिक्टलाई पनि चिउरालाई पनि छुट दिलाउन सफल हुनुभएछ। अनि मुसुक्क नमुस्काएर के गर्नु, पुँजी बजारलाई नकारात्मक पार्ने गरी करको दर हेरफेर भएन, लगानीकर्ता निराश बन्नुपर्ने कारण छैन भनिएको रहेछ। यो पनि विशालामै छ। यो भन्ने चाहिँ को हुन् फेरि, एकचोटि नाम पढ्न पाए हुन्थ्यो। ल, नाम चाहिँ रहेनछ, विशालाको खबर छ, हामीलाई थाहा छँदैछ यी भएका कुराहरू। अब निश्चित सीमाभन्दा बढी पुँजी भएका कम्पनी अनिवार्य रूपमा पुँजी बजारमा सूचीकृत हुनुपर्ने भनिएको छ। सेवा र बिमा प्राधिकरणको संस्थाका सुधार हुने, नेप्से र सिडिएसको संरचनागत सुधारको घोषणा गरिएको छ हिजोको बजेटमा। यो पनि विशालाले खबर लेखेको छ। आलु, प्याज र स्याउमा लाग्ने भ्याट खारेज, मदिरा, बियर र सुर्ती चुरोटको अन्तशुल्क वृद्धि भनेर एउटा राम्रो कुरा यो हिजो बजेटले गरेको छ, जुन अति नै अव्यवहारिक र झन्झटिलो थियो। यो आलु, प्याज र स्याउमा लाग्ने भ्याट, यसलाई भन्सार शुल्क 15% लगाएर 13% भ्याट हटाइदियो। आनन्दै भयो, टन्टो साफ। हेर्नुहोस्, यतिको अलिकति दीर्घकालीन सोच भएको अर्थमन्त्री चाहिन्छ। यिनले चाहिँ बडो राम्रो गरे, व्यावहारिक कुराहरू हेरे। यिनै थिए विशालाका सामग्री। अब हामी नेपाली पैसातिर लाग्छौँ। बचत तथा ऋण सहकारीलाई नियमन गर्न नियामक स्थापना गर्ने भन्ने कुरा आएको छ। यो धेरै पटक छलफलपछि आएको बजेटले उल्लेख गरेको कुरा हो, एउटा राम्रो कुराहरू आएको छ। बजेटको प्रतिक्रिया नेताहरू कसले के भने भनिएको छ। अब नेताहरूको कुरा सुन्यो भने त के के भन्छन् भनेर हेर्नुहोस्। विश्व प्रकाश शर्माले विद्यमान अर्थतन्त्रको चुनौती चिर्न र नवीन आशा जाग्ने गरी नयाँ सम्भाव्यताका साथ बजेट आउँछ भन्ने अपेक्षामा रहेकोमा त्यो नभएको प्रतिक्रिया दिएका छन्। यसपछि अर्का व्यक्तिको छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले कृषिमा नयाँपन व्यक्त गरेको र देशका विभिन्न क्षेत्र विशिष्टीकृत रोजगारी सिर्जना गर्ने विषयलाई लक्षित गरेको पक्ष निकै सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। सरकारबाट सरकार बाहिरभन्दा भएका मान्छेहरूको कुरा यो बुद्ध थाहा हुन्छ।
समाजवादी पार्टीका नेता राजेन्द्र प्रसाद पाण्डेले संसदमा प्रस्तुत भएको बजेट समग्रमा ठिकै रहेको प्रतिक्रिया दिएका छन्। यो बजेट कति कार्यान्वयन हुन्छ त्यो कति हुन्न त्यसमा भर पर्छ। बजेटमा समेटेका सबै विषयवस्तु कार्यान्वयन हुन 95 खर्बभन्दा बढी चाहिन्छ। प्याज आलु लगायतका अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाइँदै आएकोमा हटाएको छ, यो राम्रो कुरा हो। ल यिनले स्वागत गरेछन्, गतिलो कुरोको स्वागत गर्छन्। हेर्नुहोस्, समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक कुमार राईले नीति कार्यक्रमको सारतत्वलाई बोकेकोले बजेट राम्रो भएको पनि बताउँछन्। त्यति नभनेर त कहाँ भयो र। नेत्री रामकुमारी झाँक्रीले निजी क्षेत्रलाई लगानी गर्न उत्प्रेरणा दिने र तरकारी लगायतका अत्यावश्यक वस्तुमा कर हटाउँदा गृहिणीका लागि खुसी पैदा गरेको प्रतिक्रिया दिएकी छिन्। उता 15% भन्सार लगाइरहेछ हौ, त्यति खुसी हुनु जरुरी छैन, पैसा चाहिँ घट्ने होइन। के पढ्दैनन् क्या पुरै। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेट सुन्दा लोक कर्णप्रिय भए पनि कार्यान्वयन कति हुन्छ भनेर भन्ने आधारमा मूल्याङ्कन गरिनुपर्ने पनि बताउँछन्। बजेट कार्यान्वयन फितलो हुँदै आएको परम्परा छ। यो पटक पनि कार्यान्वयनको पाटो कस्तो हुन्छ हेर्न बाँकी नै छ। यसको आधारमा बजेटको प्रभावकारिता निर्धारण हुन्छ भनेर यी नेताहरूले के भने भनेर यो नेपाली पैसाले लेखेको थियो। यी वस्तुहरूमा घटाइयो कर भनेर धेरै वस्तुहरूमा कर घटाएको छ योपालि, यो नेपाली पैसा लेखेको छ। अब सबै पढ्न साध्य छैन, हेर्नुहोस् म जानकारी मात्रै दिने, अलिक लिस्ट बनाएको छु, बनाउँछु। बजेट समग्रमा राम्रै, शेयर बजारका पुरानै कुरा समेटिँदा देशको ऋणलाई लिएर भने चिन्ता बढ्यो भनेर भन्नुभएको छ कमलेश अग्रवाल। त्यसपछि यो अर्थशास्त्री एकजना र हाम्रा बोरे ढकालले। आर्थिक वर्ष 81-82 का लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको छ, जसमध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड भनेको 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड भनेको 19.44% रह्यो। बजेटको आकार चालु आर्थिक वर्षको तुलनामा 6.2%ले बढियो भने संशोधित अनुमानको तुलनामा 21.56%ले बढियो। सरकारले राजस्वबाट 12 खर्ब 60 अर्ब 30 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड बेहोर्दा र बाँकी रहने 5 खर्ब 47 अर्ब 67 करोड रुपियाँ आन्तरिक तथा वैदेशिक ऋणबाट खर्च बेहोर्ने र स्रोत जुटाउने योजना बनाएको छ भनेर सुरुवात गरियो। चन्द्रमणि अधिकारी उहाँ अर्थशास्त्री, उहाँले भन्नुभएको छ के भने आगामी आर्थिक वर्षका लागि 6%को आर्थिक वृद्धि लक्ष्य राखिएको छ। कृषि क्षेत्रमा राम्रो भयो भने उक्त लक्ष्य भेटाउन कुनै समस्या हुँदैन। यसलाई हेर्दा बजेट सहजै किसिमले नै बनाउन खोजियो भन्ने सकिन्छ, तर पुँजीगत खर्चको अंश बढाउन नसक्नुले बजेटमा भनिएको जसरी लगानी बढाउन सकिएला जस्तो मलाई लाग्दैन। आन्तरिक ऋण धेरै लिने गरेर बजेट निर्माण भएको छ, यसको अर्को प्रतिकूल प्रभाव पनि पर्न सक्ने हुन्छ। समग्रमा बजेटको प्राथमिकता उद्देश्यलाई हेर्दा बजेटलाई नराम्रो भन्न मिल्दैन, तर जति कार्यक्रम आएका छन् त्यसलाई हेर्दा बजेट छरिएर काम नहुने हो कि भन्ने सम्भावना छ भनेर चन्द्रमणि अधिकारीले भन्नुभएको छ। उहाँ वरिष्ठ अर्थशास्त्री हो, अलि राम्रै एनालाइसिस गर्नुहुन्छ। कमलेश अग्रवालको कुरा सुनौ, अध्यक्ष नेपाल चेम्बर अफ कमर्स, उहाँ भन्नुहुन्छ आगामी आर्थिक वर्षको बजेट रूपान्तरकारी ढङ्गबाट आएको छ। बजेट भाषण सुन्दा विकासमुखी बजेट हो भन्न मिल्ला। बजेटमा कार्यक्रमहरू जहिले पनि राम्रै आउँछन्, तर त्यसमा स्रोत व्यवस्थापन कसरी भएको छ भनेर हेर्नुपर्छ। यसबाट राजस्वको लक्ष्य सन्तुलित राखिएको छ। बजेट घाटा करिब 30% देखिएको छ, जुन ऋण उठाएर पुरा हुन्छ। बजेटमा 3 खर्ब 20 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने भनिएको छ। यसले सरकारको ब्याजको दायित्व बढ्नुका साथै आन्तरिक पुँजी चलायमान गर्नेमा समस्या निम्त्याउँछ। यसले मुलुकको अर्थतन्त्रमा फेरि तरलताको समस्या निम्त्याउन सक्छ जस्तो लाग्छ। त्यस्तै 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिएर बजेटको स्रोत पुरा गर्ने लक्ष्य राखिएको छ। यो पनि दीर्घकालीन रूपमा राम्रो हुँदैन। ब्याज र किस्ता तिर्दा वित्तीय व्यवस्थापनमा चाप सिर्जना गर्छ। आन्तरिक ऋण स्रोतको सदुपयोग गरेर अर्थतन्त्र चलायमान बनाएर आन्तरिक राजस्वलाई चलायमान हिसाबको गतिविधि भयो भने अर्थतन्त्रलाई राम्रो गर्छ भनेर भन्नुभएको छ। अब तुलसीराम ढकालको कुरा त के सुन्नु, नागरिकताका र झोलाका कुरा छन्, त्यो सुनेपछि मलाई पढ्नै मन लागेन। हेर्नुहोस्, त्यति मात्रै पढौँ। नेप्से र सिडिएससीको संरचनागत सुधार गरिने भन्ने खबर पनि नेपाली पैसाले लेखेको छ। हेर्नुहोस्, सरकारको उच्च प्राथमिकतामा सूचना प्रविधि भनेर पनि हिजोको बजेट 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 सबैतिर बजेट छ हिजो। निश्चित रकमभन्दा बढी पुँजी भएका कम्पनीले आइपिओ जारी गर्नुपर्ने, वस्तु विनिमय बजार सञ्चालन गर्न कानुनी र संस्थागत व्यवस्था मिलाइने भन्ने कुराहरू पनि नेपाली पैसाले लेखेको छ। पुँजी बजारको सुधारका लागि दिदीबहिनी बोर्डको संस्थागत सुधार सुदृढीकरण गरिने भनेर यो पनि कुरो नेपाली पैसामा छ, हिजोको बजेटमा आएका कुरा हुन्। प्रधानमन्त्री पत्नी स्वर्गीय सीता दाहालको नाममा कलेज स्थापना गरिने भनेर बजेट छुटिएको रहेछ। हेर्नुहोस्, अब देशमा प्रधानमन्त्री भएर श्रीमतीको नाममा कलेज खोल्न पाइने यस्तो ताल छ। हेर्नुहोस् कस्तो संस्कृति हामीले विकास गरेका छौँ। आगामी वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइने भन्ने कुरा पनि बजेटमा समेटेको छ। त्यसमा त प्रधानमन्त्री छोरी कार्यक्रम र प्रधानमन्त्री श्रीमतीको नाममा कलेज खोल्ने भनेर त हामीले सुनिसक्यौँ।
यो कुराहरू छन्। वैदेशिक रोजगारीमा जानेलाई बिना धितो ऋण दिने घोषणा गरिएको छ यो अहिलेको बजेटमा, यो पनि राम्रो कुरा हो। युवालाई पासपोर्ट बनाऊ, विदेशतिर भाग टाप छ भनेर। 300 शय्या वा सोभन्दा बढी क्षमता भएका सङ्घीय अस्पतालमा एमबिबिएस कार्यक्रम सञ्चालन गरिने भनेको छ, यो पनि राम्रो कुरा हो। यो एमबिबिएस नभएर जम्मै जनताहरू बाहिर पढ्न जानु पर्थ्यो, यो राम्रो कुरा ल्याएको छ। बचत तथा ऋण सहकारीलाई नियमन गर्न नयाँ नियामक स्थापना गर्ने भनिएको छ, यो पनि राम्रै कुरा हो। आगामी आर्थिक वर्षमा 900 मेगावाट बिजुली थप गर्ने लक्ष्य राखिएको छ, यो चिज पनि नेपाली पैसा लेखेको छ। सरकारी कार्यालयमा विदेशी गलैँचा प्रयोगमा रोक लगाइयो, यतिको काम पनि गर्नु पर्थ्यो, हिजो बजेटमा आएको छ। घरेलु मदिरालाई ब्रान्डिङ गरी बिक्री गरिने भनिएको छ, यो विदेशबाट ल्याएर लोकल रक्सी पिउँथे, नेपालले नै लोकल रक्सी अब ब्रान्डिङ गरेर बेच्न मिल्ने बनाउने भयो सरकारले। गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइने भनिएको छ, यो पनि नेपाली पैसामा उल्लेख गरेको छ। हिजोको बजेटलाई लिएर विदेशीलाई नेपालमा विवाह गर्न प्रोत्साहन गरिने भएछ। ल नेपालमा अब होटलहरू बुम हुने भयो, हेर्नुहोस्, नेपालको होटलमा आउने बिहा गर्ने भएपछि। बाली तथा पशुपक्षी बिमाको प्रिमियममा अनुदान दिन 1 अर्ब 65 करोड विनियोजन भएको छ। यो लगभग 1.5 वर्ष अगाडिदेखि लम्पी स्किनदेखि लिएर यो बाली नाली क्षतिको कुरा थियो, यो पनि राम्रै कुरा समेट्यो कृषकलाई। कृषि उपजको धितोमा समेत सहज रूपमा कर्जा प्रवाह हुने भनेर अब हामीसँग कृषि उपज छ भने ऋण लिन पाइने भयो, हेर्नुहोस्, यो पनि नेपाली पैसाले उल्लेख गरेको छ हिजोको बजेटको कुरो। यो सँगै नेपाली पैसालाई पनि आज बिट मारियो। अब रातो पार्टीको केही समाचार हेरौँ। गण्डकी पछि कोशीको विवादमा के गर्ला सर्वोच्चले भन्ने खबर लेखेको रहेछ। गण्डकी प्रदेशमा एमाले नेतृत्वका मुख्यमन्त्री खगराज अधिकारीलाई पदमुक्त गराएको सर्वोच्च अदालतले कोशीको मुद्दामा भने के गर्ला भन्ने चौतर्फी चासो देखिन्छ। नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले सर्वोच्चमा दायर गरेको रिटमा बुधबारदेखि सुनवाई हुँदैछ। जेठ 9 गते को संयुक्त इजलासले मुख्यमन्त्रीको रूपमा एकमत कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 अनुसार नियुक्त गर्ने निर्णयको सकल फाइल झिकाउन आदेश दिएको थियो। यसअघि वैशाख 28 गते न्यायाधीश हरिप्रसाद पुयालको एकल इजलासले अन्तरिम आदेशका लागि छलफलमा बोलाउने आदेश गरेको थियो। एकल इजलासले छलफलमा बोलाउँदा केही संवैधानिक प्रश्नहरू उठाएको थियो। सर्वोच्चले केदार कार्कीको हकमा 5 प्रश्नमा निष्कर्षमा पुग्नुपर्ने भनेको थियो। तत्कालीन समयमा सर्वोच्चले संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री भएका केदार कार्कीले दल वा सदस्यले विश्वास नरहेको भनी समर्थन फिर्ता लिएको अवस्थामा पूर्ण विश्वासको मत लिनुपर्ने वा नपर्ने प्रश्नमा सुरुमै निष्कर्षमा पुग्नुपर्ने भनेको थियो भनेर यो खबरमा भनिएको छ। बिजुली उत्पादनमा सरकारको महत्वाकांक्षा भन्ने विषयको हिजोको बजेटको कुरालाई लिएर यो 900 मेगावाटको कुरा यो वर्ष थपिने भन्ने कुरालाई लिएर यो रातो पार्टीले पनि समाचार छापेको छ। के हो बजेटले सुरु गरेको हरित कर कस्तो वस्तुमा लाग्छ भनेर हरित करको विषयमा यो सेतो पार्टीले लेखेको छ। कस्तो वस्तुमा लाग्छ भन्ने कुरा ठ्याक्क लिस्ट बनाएको रहेनछ, लामो छ। यो सेतो पार्टीमा छ, खबर मात्रै गरेँ मैले। पढ्नुहोस् यसपालिको बजेटको हाइलाइट 23 बुँदा भनेर 23वटा बुँदा चाहिँ यसले बनाएको छ। एक, आर्थिक वृद्धि 6%, मूल्य वृद्धि 5.5% प्रक्षेपण गरिएको छ। यो अघिल्लो वर्ष 6.5 थियो, अहिले 5.5 छ मूल्य वृद्धिको प्रक्षेपण। 2 नम्बर, सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 16 अर्ब बजेट रहेछ। 3 नम्बरमा आलु प्याज र स्याउमा लागेको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। 4 नम्बर, चुरोट र मदिरामा कर बढाइएको छ। पाँचौंमा औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन थालिने भनिएको छ। छैटौंमा कृषि बिमाका लागि 1 अर्ब 65 करोड अनुदान, गाई र भैँसीको नस्ल सुधारका लागि 38 करोड भनिएको छ। यो पनि हिजोको बजेटमा आएको छ। सातौं नम्बरमा निजगढदेखि ढल्केबरसम्मको क्षेत्रमा नेपाली गलैँचा करिडोरको रूपमा विकास गरिने भनिएको सातौं नम्बरमा। आठौं नम्बरमा छ सेनाको बङ्करदेखि ब्यारेकसम्म कार्यक्रमलाई 1.5 अर्ब बजेट छुट्याइएको रहेछ। 9 नम्बरमा छ बुढी गण्डकी दुधकोशी लगायतका यी जलाशययुक्त आयोजना निर्माण सुरु गरिने भनिएको छ। 10 नम्बरतिर लागौँ, सुर्गु मार्ग इन्टरसेक्सन र फ्लाइओभर निर्माणका लागि 5 अर्ब 63 करोड विनियोजन गरिएको रहेछ। 11 नम्बरमा नारायण र तिनाउ नदीमा सिग्नेचर ब्रिज बनाउन 2 अर्ब 46 करोड रुपियाँ बजेट छुट्याइएको रहेछ भने 12 नम्बरमा निश्चितभन्दा बढी पुँजी भएका कम्पनीलाई अनिवार्य रूपमा सेयर जारी गर्न लगाइने भनिएको छ। 13 नम्बरमा सार्वजनिक निजी साझेदारीमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाइने भनेर भनिएको छ भने 14 नम्बरमा मध्यपहाडी पुष्पला लोकमार्गका लागि 3 अर्ब 68 करोड विनियोजन गरिएको रहेछ। 15 नम्बरमा आगामी वर्ष थप 900 मेगावाट बिजुली उत्पादन गरिने भनेर लक्ष्य लिएको छ। 16 नम्बरमा काठमाडौँ तराई मधेस द्रुत मार्गका लागि 22 अर्ब 54 करोड, पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 29 अर्ब 88 करोड रुपियाँ विनियोजन गरिएको कुरा आएको रहेछ। मूलपानी क्रिकेट रङ्गशाला र विराटनगरको कोइराला रङ्गशाला अब राष्ट्रिय गौरवको आयोजना भनेर 17 नम्बरमा भनियो भने 18 नम्बरमा प्रत्येक प्रदेशमा 1000 युवालाई सिपमूलक तालिम दिने दिन 43 करोड रुपियाँ विनियोजन गरिएको कुरो छ 18औं नम्बरमा भने 19औं नम्बरमा वैदेशिक रोजगारीमा जानु अघि दिइने अभिमुखीकरण तालिम निशुल्क बनाउने भनेर भनियो। यो पनि पैसा राम्रै खर्च हुन्थ्यो, यो पनि राम्रो कुरा आएछ। 20 नम्बरमा छ प्रधानमन्त्री रोजगार कार्यक्रमलाई 6 अर्ब बजेट 2 लाखलाई 100 दिनको रोजगारी भनेर यो 20 नम्बरमा छ। 21 नम्बरमा दिवा खाजाका लागि सातै प्रदेशमा मेगा किचन स्थापना गरिने भनेर 21 नम्बरको बुँदामा छ। 22 नम्बरमा चिया कफी अलैँची र हिमालय वाटर ब्रान्डिङ गरिने भनिएको छ। 23 नम्बरमा नेपाललाई विवाहको गन्तव्य बनाइने जनकपुर वेडिङ हब हुने भनेर यो 23वटा बुँदा सेतो पार्टीले र यो बुँदाको बारेमा डिटेलमा लेखेको छ। हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। मैले सरसर्ती शीर्षक मात्रै पढेँ। बजेट पढ्नुहोस्, यसपालिको बजेटको हाइलाइट 23 बुँदा भनेर उल्लेख गरियो। तरकारी फलफुलमा लगाएको मूल्य अवधि कर खारेज। अब बजेटका कुरा त 23 बुँदामा धेरै आइसके। युनाइटेड अजोड इन्सुरेन्सले जेठ 31 गते 15% हकप्रद सेयर निष्कासन प्रस्ताव पारित गर्ने भन्ने एउटा खबर आएको रहेछ। युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडले विशेष साधारण सभा बोलाएको छ। कम्पनीको सोमबार बसेको सञ्चालन समितिको बैठकले यही जेठ 31 गते बिहान अम्रपाली ब्याङ्क्वेट भाटभटेनी काठमाडौँमा बिहान 10:30 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले कायम हाल रहेको चुक्ता पुँजी 2 अर्ब 10 करोड रुपियाँको आधारमा 15% हकप्रद सेयर निष्कासन गर्ने प्रस्तावलाई स्वीकृति प्रदान गर्नेछ। हकप्रद निष्कासन र बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपियाँ कायम हुनेछ। हकप्रद सेयर निष्कासन तथा बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपियाँ कायम हुनेछ। कम्पनीले नियामक निकाय नेपाल बिमा प्राधिकरणको निर्देशन बमोजिम 2 अर्ब 50 करोड रुपियाँ पुँजी कायम गर्नुपर्नेछ। कम्पनीलाई अझै 8 करोड 50 लाख रुपियाँ पुँजी अपुग हुन्छ। थप पुँजी बोनस सेयर मार्फत वृद्धि गर्न सक्नेछ। सभाले संस्थापक सेयर तथा सरसाण सेयरको अनुपात बमोजिम सञ्चालन समिति गठन गर्ने र सोही बमोजिम कम्पनीको प्रपत्र नियमावली संशोधन गर्ने प्रस्ताव पनि पारित गर्नेछ भनेर भनियो भने जेठ 25 गते एक दिन क्लोज गर्नेछ। बुक क्लोजको आधारमा जेठ 24 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन सक्नेछन् भनेर भनियो। युनिलिभर नेपालले बढायो अधिकृत पुँजी भन्ने कुरा आज पनि ट्रेन्डिङमै छ। यो हिजोको खबर थियो। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपियाँ विनियोजन गरिएको छ र संसदमा मुसुक्क मुस्कुराएको फोटो पनि यो कारोबार दैनिकले उल्लेख गरेको छ। अब यहाँ के के बढ्यो के के घट्यो भनिएको छ। मोटर क्षमता अनुसार इभी रमा भन्सार र अन्तशुल्क बढ्यो भनिएको छ। यसमा उल्लेख गरेको छ के केमा बढ्यो र के केमा घट्यो भन्ने कुरा अघि पनि हामीले उल्लेख गर्यौँ। औषधि, इन्डक्सन चुलो, धागो, हेलमेट, अगरबत्ती, सेनिटरी प्याड र काजुमा घट्यो। आलु, प्याज, स्याउ लगायतका तरकारी फलफुलमा कर घट्यो। स्टिल मिल्क क्यानमा घट्यो। बनमारा पात पतिङ्गरबाट बन्ने प्लेटको भन्सार पनि घट्यो। नुनमा पनि कर घट्यो। इलेक्ट्रिकल व्हिलचेयरको पनि कर घट्यो। अपाङ्ग भएका व्यक्तिले प्रयोग गर्ने कमोड चेयर पनि घट्यो। हाइड्रोलिक टर्बाइनको पनि मूल्य भन्सार घट्यो। भाँडा माझ्ने धुने यन्त्रको पनि भन्सार र कर घट्यो। कपडा धुने कपडा बुन्ने यन्त्रको पनि कर घटेको छ भने विद्युतीय ट्रान्सफर्मरको पनि भन्सार महसुल र कर घटेको छ। बढेको के के भन्दा मदिरा बियरको मूल्य बढ्ने गरी कर बढ्यो। बिडी, चुरोट, सिगार, सुर्ती, गुटखा, पान मसलाका करहरू बढे। विद्युतीय गाडीको कर बढ्यो। पेट्रोल डिजलको कर बढ्यो। 10 लाखभन्दा बढी मूल्यका गरगहना, मोती, हिरा, पत्थरहरूको मूल्य कर बढ्यो। विलासिताका शुल्क लगाइयो भने पर्यटन शुल्क पनि लगाइयो भनेर यो कारोबार दैनिकले डिटेलमा लेखेको थियो। अब नयाँ पत्रिकातिर लाग्दा युवालाई उद्यमी बनाउने बजेट हो भनेर नयाँ पत्रिकाले भनेको छ। धेरै लामो छ। अब युवालाई चाहिँ उद्यमी बनाउँछ यो बजेटले भनेर भनिएको छ नयाँ पत्रिका दैनिकमा। यसपछि आर्थिक वर्ष 81-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोड 30 लाखको बजेट भनेर सुरु गरेको छ। आर्थिक सुधार केन्द्रित बजेट छ भनेर नयाँ पत्रिकाले लेखेको छ। अब के छ हेर्नुपर्छ बिस्तारै। चिन्ता चिनिया पर्यटकको भन्ने विषयमा सम्पादकीय राखेको रहेछ नागरिक दैनिकले भने। अब अन्नपूर्ण पोस्टले पढिहाल्नु जस्तो फ्याट्टै केही छैन। कान्तिपुर दैनिकतिर लागौँ, हेर्नुहोस् समय अभाव छ हामीसँग, छिटो सक्नु छ। नयाँ झोलामा पुरानै बजेट भनेर हिजो ढाकाको झोला जस्तो लाग्छ हेर्दाखेरि, सेतो र रातो झोला मिश्रित झोलामा बोक्दै वर्तमान पुनले बोक्दै गरेको हिजो स्केच बनाएको छ र नयाँ झोलामा पुरानै बजेट भनेर कान्तिपुरले लेखेको छ। ठुलो परिणाममा उत्पादन वृद्धि, लाखौं रोजगारी सिर्जना र पूर्वाधार विकासमा फड्को मार्ने महत्वाकांक्षी लक्ष्य लिएर पनि अर्थमन्त्री पुनले प्रभावकारी योजना ल्याउन सकेका छैनन् भनेर भनियो। आम्दानी र खर्चतर्फ केही बारचाटहरू दिएको छ। पहिलो पृष्ठमा पुरै पेज बजेटलाई दिएछ। कर घट्यो कि बढ्यो भनेर भनिएको छ। विद्युतीय सवारी साधनमा 5 देखि 20% भन्सार बढ्यो भनियो भने तरकारी फलफुल लगायतका चिजहरूमा घट्यो भनिएको छ। सहकारीबाट गोर्खा मिडियामा गएको रकम संलग्नमाथि संसदीय छानबिन हुने भनेर हिजो भएको सहमतिलाई लिएर रमेश लेखकको भनाइ छ। गोर्खा मिडियामा गएको रकम कानुन बमोजिम हो कि होइन भन्ने बारे छानबिन हुने भएपछि गृहमन्त्री पनि अनुसन्धानको दायरामा छन् भनेर रमेश लेखकले भन्नुभएको छ। यो पनि कान्तिपुर दैनिकको पहिलो पृष्ठमै छ। बन्द 18 विमानस्थलमा साहसिक खेलदेखि गाँजाको व्यावसायिक उत्पादन योजनासम्म भनेर भनिएको छ। बजेटको विषयमा भने बजेट कार्यान्वयन हुनेमा आशंका छ भन्ने प्रश्न चिन्ह भन्ने शीर्षकमा बाबुराम भट्टराई भन्नुहुन्छ, समग्र अर्थतन्त्रमा संरचनागत सुधार गरी क्रम भङ्ग गर्ने गरी बजेट आउन सकेन, सरकार जस्तो खिचडी छ बजेट पनि त्यस्तै आयो भनेर भन्नुभएको छ।
धेरै कार्यक्रम विगतकै निरन्तरता छन्, स्रोत परिचालन सही ढङ्गले गर्न सके पुँजीगत खर्च बढाउन सकिन्छ भनेर विष्णु पौडेलले भन्नुभएको छ। भने बजेट कनिका छर्ने प्रवृत्तिको छ, यसले गर्दा ठुला योजना सम्पन्न हुनेमा शङ्का छ, यसले बजेटको व्यथितिलाई नरोक्ने भनेर प्रकाश महतले भन्नुभएको छ। भएका योजना जति जम्मै लगेर नुवाकोटमा थुपारे भए चाहिँ बल्ल हुन्छ भन्थ्यौ, ऊ अहिले चितवन लगेर थुपारेर तिमीलाई चौरा खन्ती भन्नुपर्छ यिनलाई चाहिँ, नुवाकोटे माइलालाई। अब स्वर्णिम वाग्ले के भन्नुहुन्छ भन्दा प्राथमिकताका क्षेत्रमा निजी क्षेत्रको पनि सहयोग लिएर काम गर्न सके आर्थिक उन्नतिका लागि टेवा मिल्न सक्छ भनेर स्वर्णिम वाग्ले भनेको कुरा कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। गण्डकी सरकारमा अस्थिरता भन्ने विषयमा सम्पादकीय छ भने पहिले उनीहरू मिडियाका लागि आए म बोलिन भन्ने विषयमा शब्द साक्षी थिए सिकेलालका, उहाँको लेख छ, पहिले उनीहरू मिडियाका लागि आए म बोलिन भनेर। यो कुरो त एउटा लामो उखान छ, लास्टमा कोही पनि बाँकी रहेनन् मलाई लिन आउँदा भन्ने कुरो हुन्छ। हेर्नुहोस्, सगरमाथालाई आराम दिउँ भन्ने विषयमा बुद्धिनारायण श्रेष्ठको लेख छ। यसपछि हामी भित्री पृष्ठतिर लाग्छौँ। स्टार्टअपलाई सघाउन लचिलो नीति लियो भनेर स्टार्टअपलाई उद्यमी लिनलाई यो धेरै राम्रो काम गरेको छ योपालि, तर सुरु कसरी हुन्छ हेर्नुपर्छ। भौतिकका पुरानै कार्यक्रमलाई बजेट वृद्धि भनेर भनियो, यता फेरि वृद्धि भनिएको छ, उता बजेटको भौतिकको फाइल गायब भनेर भनिएको छ। अर्को समाचारमा कुन पत्याउनु। बजेट घटाएर कृषि लगानी दशकको घोषणा भन्ने विषयमा कान्तिपुरमा लेख छ भने 900 मेगावाट थप्ने लक्ष्य लियो बजेटले भन्ने कुराहरू पनि कान्तिपुरले उल्लेख गरेको छ। अर्थवाणिज्यतिर लागौँ, के बजेटका बारेमा के के भन्छन् उद्योगी व्यवसायी भनेर यसो हेरौँ, धेरैजनाको टाउको रजाइ हेर्नुहोस्। कार्यान्वयन भए आर्थिक वृद्धिको लक्ष्य सम्भव छ भनेर चन्द्र ढकाल भन्नुहुन्छ भने बजेट सन्तुलित छ भन्ने विषयमा रमेश कुमार अग्रवाल भन्नुहुन्छ। बजेट यथार्थपरक छ भनेर कमलेश कुमार अग्रवाल भन्नुहुन्छ भने समस्या कार्यान्वयनमा हो भनेर कल्पना खनाल भन्नुहुन्छ, उहाँ अर्थशास्त्री हुनुहुँदैछ। कार्यान्वयनमा शङ्का छ भनेरमा अनुपम राठी भन्नुहुन्छ भने अटो क्षेत्रले सोचे जस्तो बजेट आएन भन्ने विषयमा करण चौधरीले भन्नुभएको छ। अनि त्यसपछि उहाँ जेल गएको भए त भन्थे, बाबुलाई जेल धन्य पठाउँछ राखन्ती, तिमी पनि धेरै जान्ने हुन्छौ बेला बेलामा। करण चौधरी। अध्यक्ष सिरोया सिसियुमा भर्ना भनेर हिजो हेलिकप्टरबाट लिएर आएको, झन्डै हेलिकप्टर पाइलट बस्ने कुर्सीमा बसेर आएन। यो कान्तिपुरले फोटोसहित स्वास्थ्यमा थप जटिलता देखिएपछि मङ्गलबार ललितपुर स्थित मेडिसिटी अस्पतालमा ल्याइएको हो भनेर भनियो। हेर्नुहोस् ताल यस्तो छ, आफ्नो मालिकको गुणगान त गाउने नि भयो कान्तिपुरले। थकित नेपाली टोली र हराइरहेका व्यवस्थापक भन्ने विषयमा यो खेलकुदको कुरो छ। यो खेलकुद पृष्ठमा हेर्नुहोस्, अब क्रिकेट नेपाली गतिलो गर्ला छ, थकित नेपाली टोली भनेर सुरुमै सुरु गरिदियो। यो सँगै अब सुरु गरौँ, कान्तिपुर पनि सकियो, बीच पार्टीतिर लागौँ। अब यी हुन् बजेटले समेटेका 10 विषयहरू, समेटेका बिमा सम्बन्धी 10 विषयहरू भनेर बीच पार्टीले लेखेको छ। बिमा सम्बन्धी 100 बिघाभन्दा ठुला चाक्ला बासनदार खेती गर्ने 7 नमुना परियोजनालाई सहज रूपमा मल बिउ, प्राविधिक सेवा तथा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र बिमा प्रिमियममा छुट दिने भनियो। पहिलो बिमा सम्बन्धी छ हिजोको बजेटमा। साना किसानको बाली तथा पशुपन्छी बिमाको प्रिमियमको अनुदान प्रदान गर्न रु 1 अर्ब 65 करोड विनियोजन गरिएको कुरो छ। एकीकृत सामाजिक सुरक्षाको अवधारणा अनुरूप सामाजिक सुरक्षा कोष र स्वास्थ्य बिमा कार्यक्रम बीच अन्तर आबद्धता कायम गरी कोषमा आबद्ध योगदानकर्ताको स्वास्थ्य बिमा सामाजिक सुरक्षा कोष मार्फत हुने व्यवस्था मिलाइनेछ भनिएको छ। स्वास्थ्य बिमा कार्यक्रमको लागि 7 अर्ब 50 करोड छ। यस्तै यस्तै कुराहरू छन्। नेपाल बिमा प्राधिकरणको संस्थागत सुधार गरिने भनिएको छ भने न्यून आय भएका वर्ग र सीमान्तकृत समुदायलाई लघु बिमामा आबद्ध गराउँदै लगिने भनेर 10वटा छ। मैले ती चारवटा पढेँ। यो बिमा सम्बन्धी हिजो आएको बजेटको कुरो। बजेटबारे निजी क्षेत्रको मिश्रित प्रतिक्रिया, महासङ्घको प्रशंसा, चेम्बरले देख्यो चुनौती भन्ने शीर्षकको बीच पार्टीको पनि खबर छ। बजेटले साना तथा घरेलु उद्योगीका अधिकांश माग पुरा गर्यो भनेर अध्यक्ष सिंहले भन्नुभएको छ। उहाँ कताका सिंह हुन्। बजेट 81-82 को कुरो छ। उमेश प्रसाद सिंह हुनुहुँदैछ उहाँ, नेपाल साना तथा घरेलु उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले भन्नुभएको छ यो कुरो। साना घरेलु उद्योगीका अधिकांश माग पुरा गर्यो भनेर भन्नुभएको छ। बजेटले पर्यटन क्षेत्रमा उत्साह त ल्यायो तर करका समस्या समाधान भएन भनेर भनिएको रहेछ। यो पर्यटन व्यवसायी देशबन्धु बस्नेत अजित सभापति पर्यटन तथा हवाई यातायात समिति FNCCI उहाँले भनेको कुराहरू छ। पर्यटन क्षेत्रमा हिजो राम्रै कामहरू भएको छ। अब क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डु हेर्दा के छ, यस्ता छन् बजेटका मुख्य 18 हाइलाइट्स भनेर उसले हाइलाइट गरेको छ। पोडवे यातायातको सम्भावना गरियो, इभीमा कर, सूचना प्रविधिलाई प्राथमिकता, 16 लाख पर्यटक ल्याउने योजना, 900 मेगावाट विद्युत उत्पादनको कुरो छ, फ्लाइओभर सुरुङमार्ग र कोटेश्वरमा इन्टरसेक्सनका 5 अर्ब 63 करोडको विनियोजन गरिएको भन्ने कुरा छ। सामूहिक सुरक्षा भत्ताका लागि 1 खर्ब 16 अर्ब छ। आलु प्याजमा लागेको भ्याट खारेज भयो, गाँजा खेतीलाई वैधानिकता दिने भन्ने कुरा आयो। बाह्य र अन्तर्राष्ट्रिय विमानस्थलमा शीत भण्डारका कुरा छन्। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि 29 अर्ब 88 करोड भन्ने कुरा छ। सहकारीको नियामक नयाँ स्थापना गरिने भन्ने कुरा छ। मदिरामा कर बढाइएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमलाई 5-5 करोड गरेर दुईटा छोरीलाई 10 करोड दिने भनिएको छ। आर्थिक वृद्धि 6%, मूल्य वृद्धि 5.5% भनियो, यो पनि राम्रै कुरो छ। नेपालको इतिहासमै पहिलो पटक हरित कर भन्ने कुरा आयो। विगत निजगढदेखि ढल्केवरसम्मको करिडोरलाई नेपाली गलैँचा करिडोरको रूपमा विकास गरिने भनिएको छ भने यो अबको दशक लगानी दशक हुन्छ भनेर घोषणा गरिएको छ। यिनै कुराहरू यो क्लिकमान्डुले समग्रमा उल्लेख गरेको छ। महिलाले लगाउने साडी र लुगा महँगियो, यी वस्तुमा लाग्यो भ्याट भनेर यो क्लिकमान्डुले धेरै कुराहरू लेखेको छ। यो खबर पनि क्लिकमान्डुमा छ। घाउमा प्रयोग हुने पट्टीदेखि रगतसम्म सरकारले लगायो भ्याट, कुन कुनमा लाग्यो भनेर यो घाउको पट्टीदेखि रगतसम्म पनि भ्याट लाग्ने भएछ, यो कुरा पनि यो क्लिकमान्डुले लेखेको छ। आलु प्याजमा भ्याट खारेज गरेर अर्थमन्त्रीले 15% भन्सार लगाए, आयातित वस्तु 20% महँगिने भनेर यो क्लिकमान्डुले लेखेको छ। 15% भन्सार लगाए, यो व्यावहारिक रूपमा सहज भयो। अब बजार घटबढ के हुन्छ त्यो हेर्न बाँकी छ। कम्युनिस्ट सरकारले लगायो हँसिया हतौडा र कोदालोमा भ्याट भनेर कोदालो र हँसिया हतौडामा भ्याट लगाएछ सङ्घीय सरकारले। यो हिजोको बजेट उला यो क्लिकमान्डुले लेखेको छ। बजेटमा स्वर्णिम वाग्लेको असन्तुष्टि, आन्तरिक ऋण बढाउँदा उद्योगिक व्यवसायलाई असर गर्छ भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ। यो कुरो पनि क्लिकमान्डुले लेखेको छ। सहकारीका विषयमा संसदीय छानबिन समिति गठन, सभापतिमा थापा भनेर सूर्य थापा जस्ता मान्छे सभापति भएपछि यो देशले अब कोल्टे फेर्छ, हेर्नुहोस्, कोल्टे फेर्छ कि उत्तानो फेर्छ हेर्नुपर्छ। अर्थ मन्त्रालयलाई सबैभन्दा धेरै बजेट कुनलाई कति भनेर कुन कुन मन्त्रालयलाई कति बजेट छ भनेर यो लिस्ट पनि यसमा उल्लेख गरिएको छ। यो क्लिकमान्डुकै खबर हो भने राजस्व लक्ष्य पुरा गर्न 30% को वृद्धि दर आवश्यक छ। लगातार पाँचौँ वर्ष लक्ष्य अनुसार कर नउठ्ने निश्चित भनेर शरद ओझाले लेख्नु भएको छ। अब 30%को वृद्धि आयो भने त काया पलट हुन्छ हेर्नु देशमा। यी थिए क्लिकमान्डुका हेडलाइन। अब यो पुरै पढ्न साध्य छैन, बजेट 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 दिनदिनै बिहानैदेखि बेलुकासम्म हेर्नुहोस्, कति पढ्नु। मकर जितुमाया सूर्य हाइड्रो पावरको लकिन अवधि आजबाट सकिँदै भन्ने खबर आएको रहेछ। यो तत्तातो खबर छ। मकर जितुमाया सूर्य हाइड्रो पावरको लकिन अवधि आज जेठ 16 गतेबाट सकिँदैछ। कम्पनीको सञ्चालक डोल्मा इम्प्याक्ट फन्ड आईको नाममा रहेको कम्पनीको 26,05,900 किताको सेयर लकिन अवधि आज सकिने भएको हो। कम्पनीको जेठ 17 गते बसेको सञ्चालन समितिको बैठकले सञ्चालन समितिमा प्रतिनिधित्व गरे डोल्मा इम्प्याक्ट फन्ड आईको राजीनामा सोही दिनदेखि लागू हुने गरी स्वीकृति गरेको थियो। गत जेठ 17 भनेपछि यो 80 साल जेठ 17 हो। 17 गते राजीनामा दिएका छन्, 16 गतेबाट लकिन खुलो कुरो यति हो। अब बिमा पोस्टका अरू के पढ्नु, यति नै छन्। आश्वासन समेत नभएको रित्तो बजेट भनेर बिमा पोस्टले भनेको छ। 5 खर्ब ऋण थपेर देश नै टाल्टो टाउने परम्परागत भाषण भनेर साह्रै रिस उठेछ यो बिमा पोस्टलाई, टाइटल कडा लेखेको छ। बजेट कुन कुन क्षेत्रले पाउनेछन् कर छुट भनेर बजेटमा कर छुट भएका कुराहरू छन्। यिनै कुराहरू बिमा पोस्टले लेखेको छ। कति पढ्नु हेर्नुहोस्। अब मेरो लगानीतिर लागौँ, तिनै कुराहरू खालि बजेटका बाहेक केही छैन। लगानीकर्ता भन्छन् बजेटले हाम्रो माग सम्बोधन नगरे पनि बजारलाई हानि पुर्याउने नीति लिएन भनेर लगानीकर्ताले भनेका छन्। नेताले भने होला, तिनी नेताको कुरो त हामीले अघि पढिसक्यौँ। यो कुराहरू मेरो लगानीमा छ। त चाँडै सक्ने भयो मैले। पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत सुदृढीकरण गरिने, नेप्सेको संरचनागत सुधार गरिने भन्ने कुराहरू यो हामीले पढिराखेकै छौँ। यो हिजो पनि सुनिराखेकै कुरा हो। यो मेरो लगानीले पनि लेखेको छ। अब यसपछि जाउँ क्यापिटल नेपालतर्फ। क्यापिटल नेपाल के भन्छ त्योभन्दा अगाडि राष्ट्र ब्याङ्कको साइट पनि खोलिहालौँ, केही कुराहरू छन् कि त्यतापट्टि।